सुन्दैछु दिदी।
म प्रस्थान 33को 19 पद पढ्छु नि म ल। अनि उहाँले भन्नुभयो, म मेरो सम्पूर्ण भलाइ तिम्रो सामुबाट पार गराउनेछु र तिम्रो सामु परमप्रभुको नामको घोषणा गर्नेछु। अनि जसप्रति म अनुग्रह हुन चाहन्छु ऊप्रति म अनुग्रही हुनेछु, जसलाई म कृपा देखाउन चाहन्छु उसलाई म कृपा देखाउँछु है। अनि भजन सङ्ग्रह 34को, भजन सङ्ग्रह 34को 8 पढ्दैछु है म है। अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो है। अनि म अर्को पनि एउटा पद पढ्दैछु है। भजन सङ्ग्रह 106को 2 पद है। परमप्रभुका सामर्थ्य कामहरूको बयान कसले गर्न सक्छ? उहाँको सम्पूर्ण प्रशंसा कसले बताउन सक्छ है। प्रभुले जुन काम है मलाई मेरो जीवनमा गर्नुभयो अनि अथाह छ है, उहाँको कामको वर्णन कसले गर्न सक्छ? तर है प्रभुको दयामा जो काम प्रभुले मेरो जीवनमा गर्नुभयो त्यो कुरा मात्रै म तपाईँहरूको अगाडि है बताउन लागिरहेको छु है। अनि मैले मेरो परिचय दिनुपर्छ है। कतिले मलाई देखिरहनु भएको छ, एलसदाईमा म हुन्छु प्रायः नै है। तर मेरो जन्मस्थान चाहिँ है, म जन्मेको जग्गा चाहिँ सिक्किम हो है। नाम्ची भन्छ, त्यो साउथ सिक्किम पर्छ है। अनि मेरो परिवारहरू सबै वहीँ नै हुनुहुन्छ है, उसमै नाम्ची सिक्किममै हुनुहुन्छ। अनि हामी चाहिँ 6जना छोरीहरू हौँ अनि 3जना छोराहरू है। अनि मैले चाहिँ अब हुन आफ्नो आफ्नो गवाई हुन्छ, तर मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्ने एउटा परिचय है। अनि म चाहिँ सानैदेखि म जन्म नै क्रिस्चियन हो। मलाई अरू कुरो मलाई केही पनि थाहा छैन, तर म जन्मैदेखिको म चाहिँ एउटा क्रिस्चियन परिवारमा म जन्मेको छोरी हो। अन्त मैले चाहिँ अब सानैदेखि प्रभुको बारेमा मैले सुनेको है, सन्डे स्कुल मैले शिक्षा लिएको। अनि मेरो घरमा चाहिँ मेरो आमा हुनुहुन्छ है, जसले चाहिँ आमा हुनुहुन्छ जो चाहिँ अब पढ्नु सक्नुहुन्न है, उहाँले चाहिँ प्रभु पाउनु भएको। अनि उहाँले चाहिँ हामीलाई सानैदेखि सन्डे स्कुल पठाउनु हुने है। अनि मेरो आमा पढ्नु सक्नुहुन्न, तर सेवा सङ्गति गएर आउँदाखेरि चाहिँ सेवा सङ्गतिमा के गर्यो कसो गर्यो है, प्रभुको वचन के आयो सबै हामीलाई भन्नुहुन्थ्यो। अनि सानैदेखि है म सानैदेखि मैले प्रभुको शिक्षामा म हुर्केको। अनि सानैदेखि म चाहिँ सन्डे स्कुलमा गएको। अनि सन्डे स्कुलद्वारै मैले धेरै कुरोहरू सिकेको छु है। अनि म चाहिँ सन्डे स्कुलमा जानुको लागि कोही बेला है मेरो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने नि, घरमा आमाले चाहिँ हामीलाई राख्नुहुन्थ्यो, छोराछोरीहरूलाई राख्नुहुन्थ्यो। मसिनो हामी थियौँ सानैदेखि है। आमाले चाहिँ हामीलाई स्तुति गाउनु लाउनु हुने है, वचनहरू पढ्न लाउनुहुन्थ्यो हामीलाई है, जाने नजाने हामीलाई प्रार्थना गर्न लाउनुहुन्थ्यो। त्यसरी नै म बढ्दै थिएँ, बढ्दा बढ्दै है बढ्दै थिएँ। त्यहाँदेखि जब म त्यो सन्डे स्कुलको बेलामा नै मैले यस्तो एउटा कुरा सुनेको, किनभने हामीलाई हाम्रो नानीहरूले त्यो हामीलाई सबैलाई थाहै हुन्छ, थाहै छ नानीहरूको एउटा कलिलो दिमागमा धेरै कुरोहरू छिटो है धेरै अडेर बस्छ। अन्त सन्डे स्कुलमा एउटा है यस्तो कुराहरू सुनेको है, नरक र स्वर्गको सम्बन्धमा है, नरक पनि छ स्वर्ग पनि छ भन्ने कुरोहरू मैले सानैदेखि सुनेको। अनि मेरो हृदयमा त्यो यस्तो इच्छा हुन्थ्यो है, जस्तै अवस्थामा होस् तर म नरक चाहिँ जानु चाहदिनँ। नरक कस्तो छ भन्दा है मैले सानैदेखि शिक्षा पाएकोले गर्दा नरक चाहिँ आगो बलेको छ, स्वर्ग चाहिँ एकदम खुसीको जग्गा जहाँ अँध्यारो हुँदैन भन्ने कुरोहरू त्यो सुन्दाखेरि चाहिँ म यस्तो लाग्थ्यो है। म सोच्थेँ म नरक चाहिँ जानु चाहदिनँ, म जहाँसम्म म स्वर्ग जाँदिनँ, नरक त आगो बलेकोमा चाहिँ म जाँदिनँ भनेर क्या मेरो हृदयमा त्यो एउटा भित्र एउटा डर लाग्थ्यो, नरक जाने, म नरक चाहिँ म जानु चाहदिनँ भनेर है।
त्यहाँदेखि के भयो भने यसै पढ्दै थिएँ, सानोमा त म एकदम आमा सँगसँगै हिँड्ने है, कहीँतिर आमा सङ्गति जानुहुँदैछ भने म रुई कराई, मलाई अब म हिँड्न नसक्दाखेरि है बोकेर ल्याउनु पर्थ्यो, तर पनि म आमालाई पछ्याउने है। सानैदेखि मैले आमालाई पछ्याउँथेँ। अनि आमाको चाहिँ आज्ञाकारी छोरी है, के के गर्नु लाउनु हुँदा म एकदमै है आमासँग। अनि त्यसरी बढ्दै बढ्दै चाहिँ 12 वर्ष जब म है 12 वर्षको पुगेँ, त्यति बेला यो त अब एउटा मैले मेरो जीवनमा मैले एउटा अनुभव गरेको कुरा है। जब म 12 वर्षको पुगेँ त्यति बेला मैले एउटा यस्तो सपना देखेँ। अनि त्यो सपनामा चाहिँ कस्तो थियो भने प्रभु यीशुको आगमनको सम्बन्धमा मैले पहिल्यैदेखि सुनेको है, मलाई डर लाग्थ्यो। अनि प्रभु आउनुहुन्छ, पापीलाई लाँदैन है, पापीलाई पापी छोडिन्छ, धर्मी मात्रै स्वर्गमा उठाइन्छ भन्ने कुरोहरू। अनि त्यति बेला चाहिँ के भयो भने प्रभुको आगमन भएछ है, म भएछ। अनि त्यहाँनिर प्रभु यीशु आउनु भएको रहेछ भन्दा रहेछु। अनि त्यहाँनिर चाहिँ नि अब म त मलाई थाहा छ, मलाई नरकको सम्बन्धमा मलाई डर छ, तर म नरक चाहिँ जानु चाहदिनँ। अनि मेरो आमालाई भन्दो रहेछ है, आमा म त नरक जानु चाहदिनँ है, प्रभुलाई भनिदिनुहोस् न है, म चाहिँ स्वर्ग जान्छु, म स्वर्ग जान्छु कि जाँदिनँ भनेर सोधिदिनुहोस् न भनेर चाहिँ मैले है आमालाई भनेँ। आमालाई सोद्धाखेरि आमाले ल म सोधिदिन्छु भनेर आमा जानुभयो है। यो अन्त आमा जानुभयो, प्रभु त्यहाँ बसिरहनु भएको म देख्दैछु। अनि मेरो हृदयमा चाहिँ म नरक चाहिँ जानु माग्दिनँ। त्यस्तो हुँदाखेरि जब आमाले गएर सोधिदिनु भयो प्रभुलाई, यस्तो स्पष्ट म अहिले पनि मलाई त्यो स्पष्ट त्यो आवाज म बिर्सिँदिनँ है। त्यति बेला त्यो यस्तो खालको अब यसको पाप क्षमा भएको छैन, यो स्वर्ग जानु सक्दैन भन्नुभयो है। त्यसो भन्दा त त्यति बेला म अब चाहिँ म नरक जाने रहेछु भने म त्यति बेला रुँदो रहेछु। सपना भएर बिम्जिँदा त मैले सपना देखेको रहेछ है। त्यस्तो हुँदाखेरि मेरो मनमा है कस्तो अब म त है प्रभुलाई विश्वास गरेको छुइनँ, मैले मेरो पाप क्षमा मागेको छुइनँ, ठिक छ है। भोलिपल्टको दिन है म आमासँग कुरा गरेँ मैले है, आमा आज त मैले सपना यस्तो देखेँ त के हो भनेर मैले आमासँग बात गर्दा, अबै तैँले त प्रभुलाई ग्रहण पो गर्नुपर्ने रहेछस् त भनेर मलाई भन्नुभयो। अनि आमाले भन्नुहुँदाखेरि त्यति बेला मेरो मनमा मैले अब प्रभुलाई है मैले पाप मैले पश्चाताप गर्नुपर्ने रहेछ भनेर है। अनि भन्दाखेरि त्यति बेला म घरमै थिएँ है। घरमा हुँदा अनि मेरो घरमा एकजना प्रभुको दास आउनुभयो है। उहाँले मलाई आमाले भनिदिनु भयो, अहिले त्यस्तो सपना देखेको रहेछ, अहिले चाहिँ प्रभुलाई पाउनुपर्छ भनेर है भन्नुहुँदाखेरि अन्त मलाई त्यहाँ राख्नुभयो। मलाई राखेर प्रभुको दासले वचनहरू सुनाउनु भयो है। अनि मैले वचनहरू सुनेँ है, वचन सुने सुने, तर मेरो सानै कलिया, म 12 वर्षको थिएँ है। मैले गन्ती गर्दाखेरि चाहिँ 1990 रहेछ है त्यति बेला म सानै उमेरमा। अनि मैले वचन सुनेँ, अनि उहाँले मलाई प्रार्थना गर्न लाउनु भयो है। मैले अनि प्रार्थना गरेँ। त्यति बेला चाहिँ मलाई यस्तो विश्वास भयो, अब चाहिँ है मलाई एउटा निश्चयता, मेरो एउटा कलिलो विश्वासमा है, अब चाहिँ साँच्चै है प्रभुको आगमन भयो भने म चाहिँ छोडिँदिनँ रहेछु, म त प्रभुको घरमा है स्वर्गमा जानु पाउँछु भन्ने एउटा निश्चयता भयो है। त्यो हुँदाखेरि यतिकै सङ्गति जाँदै थिएँ जाँदै थिएँ। त्यति बेला सङ्गति जाँदा जाँदै एक महिनाको बादमै हाम्रो मण्डलीमा बप्तिस्माको सेवा भयो। अन्त बप्तिस्मा सेवा, म त सानै उमेरको थिएँ, तर अब मेरो एउटा है सिन्सिरिटीमा है मलाई उहाँ सबै मण्डलीले चिन्नुहुन्थ्यो नि। म सानै उमेरमा नै मलाई 12 वर्षमा नै मलाई बप्तिस्मा दिनुभयो है। बप्तिस्माको लागि मैले गर्छु लिन्छु भन्दाखेरि मलाई रोक्नु भएन। अनि मैले बप्तिस्मा लिएँ, 12 वर्षको उमेरमै बप्तिस्मा लिएँ है। त्यहाँदेखि 12 वर्षदेखि म बढ्दै गएँ, सङ्गति सेवा जाँदै थिएँ। जाँदा जाँदै यस्तो भयो मेरो जीवनमा चाहिँ है। वास्तवमा अब त्यो कुरा एउटा है, तर त्यति बेला म अलिक एउटा कलिलो उमेर भएकोले हो न है, शत्रुको त्यो एउटा परीक्षामा म परेँ। त्यति बेला हाम्रो गाउँमा है बस्ती त्यस्तो उयो थिएन है। हाम्रो गाउँमा चाहिँ भर्खर टिभी निस्केको थियो है, टिभी निस्केको थियो। अनि त्यो टिभी चाहिँ हेर्नु हुँदैन भन्ने चाहिँ मलाई थाहा छ है, यो टिभी हेर्नु हुँदैन भन्ने। अन्त म त बप्तिस्मा लिएको छु। अनि मेरो साथी मिल्ने एउटा साथी थियो गाउँमा। अन्त साथी आए, साथीले आएर टिभी हेर्नु जाउँ न भनेर, मैले प्रभुलाई पाउनुभन्दा अगाडि एक दुई खेप चाहिँ टिभी हेरेको थिएँ है। तर अब त्यो कुरो के हो कसो हो मलाई केही पनि वास्तवमा त्यो टिभीको सम्बन्धमा ज्ञान मलाई थाहा छैन, तर यति नै हो मैले टिभी हेर्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो मनमा मेरो मनमा लागेको, मैले टिभी हेर्नु हुँदैन किनभने मैले प्रभु पाएको छु, मैले है बप्तिस्मा लिएको छु भन्ने एउटा मेरो हृदयमा चाहिँ त्यो एउटा थियो। अनि त्यहाँदेखि म सङ्गति जाँदै जाँदै थिएँ है। त मेरो आमाले यसो भन्नुभयो है, आमाले भन्नुभयो अब त तैँले त है अब सानो उमेरमा तैँले ग्रहण गरिहालिस्, अब बप्तिस्मा लिइहालिस्, अब चाहिँ तैँले पालो दिनुपर्छ है दिदीहरूलाई पालो गर्ने है क्रममा मेरो साथी आयो। अन्त साथी आएर मलाई टिभी हेर्नु जाउँ न भनेर है साथीले भन्दा मैले एक दुईचोटि है इन्कार गरेँ। मलाई थाहा छ मैले टिभी हेर्नु हुँदैन भन्ने कुरो, तर मेरो साथीको है अलिकति फोर्समा टिभी हेर्ने म बनेँ त्यही गाउँमा। त्यहाँदेखि भरे अब भर्खर टिभी आएको थियो हाम्रो गाउँमा, अनि टिभी हेर्ने के अरे गएँ म टिभी हेर्नु। तर जब है एकपल्ट गएँ, दुईपल्ट गएँ, त्यतिकै एउटा बानी बस्यो। बानी बस्दै जाँदाखेरि मलाई थाहा छ हामीले अब अहिले त त्यति स्ट्रिक्ट छैन, त्यति बेला त हामीले हेर्नु हुँदैन है भन्ने कुरो त अब हामीलाई त्यो एउटा शिक्षा दिन्थ्यो, हेर्नु हुँदैन नै है। तर जब मैले टिभी हेर्नु थालेँ तब म अलिकति सङ्गतिदेखि टाढो हुनु थालेँ म। त्यहाँदेखि पछि सङ्गतिदेखि टाढो हुँदै गएँ। त्यहाँदेखि किनभने आइतबार सेवा जानुपर्छ, अनि मेरो हृदयले मलाई आयो, मलाई प्रिक गर्छ कि तैँले टिभी हेरेको छस्, मेच कसरी लिन्छस् भन्दा त्यो कुरोबाट म मेच लिन सक्दिनँ थिएँ। नहुँदाखेरि चाहिँ म यत्तिकै सङ्गतिदेखि अलिक पछि पछि हुँदै म गएँ। त्यसै गरेर जाँदै गर्दै 2-3 वर्ष त म अलिअलि बिराउँदै गएँ। त्यहाँदेखि त एउटा सानो कुरो मेरो जीवनमा पस्यो, त्यहाँदेखि अभिलाषा बढ्दै गयो। बढ्दै जाँदा पछि त म अर्कै मान्छे भएँ है। म त नि पहिला जस्तो म एकदमै मेरो एकदम सबै कुरोहरू हटेर गयो। अनि जब म सङ्गति मैले छोडेँ, त्यहाँदेखि अब मैले त्यो पहिला मलाई नरकदेखि मलाई एकदम डर लाग्ने कुरो हटेर गयो। त्यहाँभित्र अशान्ति हुन थाल्यो है, अशान्ति हुन थाल्यो। त्यहाँदेखि त्यतिकै म है सङ्गति बिस्तारै बिस्तारै गर्दै मैले छोडेँ। अनि तर नि म गर्व गर्छु है, मेरो आमाले
रुँदैछ।
कहिले पनि मलाई
Full time worker.
भएन,
Go.
मलाई कहिले पनि छोड्नु भएन है, अनि प्रार्थना गर्नु छोड्नु भएन। कतिचोटि म मेरो आमाले प्रार्थना गरेको म देख्थेँ। म यति साह्रो दुष्ट बन्दै गएँ। प्रभुको वचनमै छ नि, एउटा निस्केपछि सातवटा पस्छ भन्ने है प्रभुको वचनमा। त साँच्चै मेरो स्वभाव, मेरो चालचलन त्यस्तै हुँदै गयो है। त्यस्तै हुँदै जाँदाखेरि तर मेरो आमाले मलाई सम्झाउनु कहिले पनि छोड्नु भएन, प्रार्थना गर्नु कहिले पनि छोड्नु भएन। अन्त त्यतिकै म रहँदै गएँ, रहँदै गएँ है, यतिकै हुँदै गएँ। तर उहाँको प्रार्थनाको उत्तर, मण्डलीको प्रार्थनाकै कारणले होला है, यस्तो भयो। यतिकै मेरो हृदय त्यहाँदेखि म सङ्गति छोड्दै जाँदा, सङ्गति छोड्दै जाँदा यस्तो भयो, मेरो हृदयको शान्ति टोटली हट्यो। मैले जुन प्रकारले जुन शान्ति मैले पहिले पाएको थिएँ त्यो शान्ति हटेर गयो। त्यहाँदेखि प्रभुको वचन, एउटा वचनले मलाई एकदम प्रिक गर्नु थाल्यो। त्यो चाहिँ के हो भने मैले सन्डे स्कुलमा सुनेको वचन हो है। सन्डे स्कुलमा जब म सानो थिएँ, सन्डे स्कुलमा मलाई त्यहाँदेखि यस्तो खालको प्रिक हुनु थाल्यो। जब है म यति दुष्ट बन्नु थालेँ, मेरो मूर्खता, मेरो दुष्टता है, यदि छोरी मान्छेमा नहुने स्वभाव मेरोमा आउनु थाल्यो है, त्यस्तो हुँदै थियो। अनि मलाई एउटा कुराले मलाई यस्तो प्रिक गर्यो, एउटा वचनले है, एफिसी 6:2 र 3 पदले है, त्यसमा चाहिँ त्यहाँ भन्नुभएको छ है प्रभुको वचनले, त्यहाँनिर चाहिँ आमा बाउको आज्ञा पालन नगर्नेहरू चाहिँ है, गर्नेहरूको चाहिँ आयु लामो हुन्छ, नगर्नेको चाहिँ है, मैले सोच्दैछु म चाहिँ आमा बाउको आज्ञा पालन गरेको छुइनँ, यसै कारण म त्यो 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 उमेरमा त्यस समयमा मैले यस्तो प्रकारले मैले बुझेँ, मैले किनभने म यस्तोसम्म बनिसकेको थिएँ, सेवा सङ्गति मैले छोडेको थिएँ, अनि हृदयमा अशान्ति त छ र पनि म सङ्गतितिर जानु छोडेँ। अन्त कस्तो भयो भने एफिसी 6:2 र 3 चाहिँ मैले आमा बाउको आज्ञा पालन पनि गर्नु छोडिसकेको थिएँ है। आमाले मलाई कति कुरो भनेको कुरो म मान्नु छोडेँ है। अनि मलाई कसैको पनि डर नलाग्ने अवस्थामा म पुगेँ, मलाई डर पनि लाग्नु छोड्यो। मलाई अलिकति मेरो टिचरहरूको चाहिँ अलिक डर लाग्थ्यो, तर मलाई कसैको पनि डर नलाग्थ्यो, त्यस्तो अवस्थामा म बन्दै गएँ। तर नि त्यस्तै भए तापनि, त्यस्तो मैले देखाए तापनि मेरो भित्र हृदयमा चाहिँ नि जब रात पर्थ्यो है, अब जब एक्लो हुन्थेँ तब म यति बेसी अशान्ति हुन्थ्यो मलाई है। त्यति बेला चाहिँ म यति डराउँथेँ राति भएपछि चाहिँ। अनि कुन कुराले भन्दा यही प्रभुको वचन यो एफिसी 6:2 र 3 चाहिँ मलाई के भन्थ्यो भने, तैँले आमा बाउको आज्ञा पालन गरेको छैनस्, तेरो आयु चाहिँ छोटो छ भन्ने कुरो। यहाँ चाहिँ जसले परमप्रभुलाई आमा बाउलाई आदर गर्छ है, हो आज्ञा पालन गर्छ, उसको आयु लामो हुन्छ भनेको छ है। तर मैले यस्तो बुझेँ, तैँले चाहिँ आमा बाउको आज्ञा पालन गरेको छैनस्, तेरो आयु चाहिँ छोटो हुन्छ। अनि म रात परेपछि चाहिँ आज राति म मर्छु होला भन्ने एउटा प्रिक हुन्थ्यो। अनि फेरि यस्तो हुन्थ्यो है, आज प्रभु आउनुभयो भने त म त छोडिन्छु होला भन्ने एउटा डर हुन्थ्यो। अनि फेरि यस्तो खालको सपना पनि देख्थेँ है, प्रभु आउनु भएको है, म चाहिँ छोडिएको, त्यस्तो हुन्थ्यो। त्यस्तो हुँदै है त्यस्तो हुन्थ्यो। अनि अशान्ति, म यति अशान्ति हुन्थेँ। अनि प्रभुलाई छोडेपछि प्रभुको सङ्गतिबाट है रहित बनेर प्रभुदेखि टाढो हुँदाखेरि है अति अशान्ति। यद्यपि मान्छेले है बाहिरी कुरा धेरै प्रकारको इन्जोय गरेको देखिए तापनि नि हृदयको त्यो भित्रको शान्ति चाहिँ हराउँदो रहेछ है। मैले टोटल्ली हराइसकेको थिएँ है। अनि त्यस्तो भइसकेको थिएँ म। अनि जब म सङ्गति नै छोडेपछि त है म एक्लो, म आफूलाई यति अभागी लाग्थ्यो। अनि मलाई यस्तो पनि थियो है, मैले पश्चाताप चाहिँ 3 चोटि गरिसकेको है, 2 चोटि वाच नाइटको बेलामा है, अनि एकचोटि चाहिँ यस्तो भयो, सिक्किममा यस्तो 94 को टाइमको समय भयो। सिक्किममा चाहिँ एकजना मन्त्री नै हुन्थ्यो, उहाँले एउटा यस्तो र्युमर जस्तो फैलिएको थियो। त्यति बेला चाहिँ के अरे ज्वालामुखी हुन्छ, पड्किन्छ, ज्वालामुखी उयो हुन्छ। त्यहाँदेखि त्यति बेला चाहिँ अब 14 मेमा चाहिँ ज्वालामुखी पड्किन्छ भन्ने कुरो एउटा हल्ला फैलियो। त्यो हुँदाखेरि चाहिँ त्यो ज्वालामुखी फैलिन्छ चाहिँ त्यो कस्तो चाहिँ हुन्छ भनेर चाहिँ मैले मेरो बेनालाई सोधेँ। अनि उहाँले भन्नुभयो, ओ डरलाग्दो हुन्छ है, मान्छे त तर्पी तर्पी मर्छ भन्दा म यति साह्रो डराएँ साँच्चै है। त्यो साँच्चै त्यो ज्वालामुखी पड्किन्छ अब है, त्यो डर म त कस्तो तर्पेर मर्ने रहेछु, यति साह्रो डर लाग्दाखेरि है मैले चर्चका आन्टीहरूलाई बोलाउनु, आमालाई बोलाइ मागेँ, बोलाएर मैले पश्चाताप पनि गरेँ है। त्यति बेला आन्टीले मलाई सम्झाउनु भयो, पश्चाताप गर्नु लगाउनु भयो है। तर 16 मे आयो है, 16 मे आयो, आएर गयो, तर म पहिलाको जस्तै भएँ है। त्यहाँदेखि थप थप म है दुष्टता मेरो बढ्दै गयो है, त्यस्तो हुँदै जाँदै थिएँ है। तर पनि नि मेरो भित्र एउटा हृदय प्रभु मसँग बोलेको म फिल गर्थेँ, प्रभु मसँग बोल्नुहुन्थ्यो है। र तर म चाहिँ अब एकपट्टि के पनि सोच्थेँ भने, मैले त है पश्चाताप गरेँ तिन तिनपल्ट, र पनि मेरो जीवन परिवर्तन, सायद प्रभुले मलाई चुनेको छैन कि क्या हो भन्ने एउटा हरेस पनि लाग्थ्यो है। किनभने मेरो घरमा मलाई मेरो दाजु हुनुहुन्थ्यो, कान्छा दाजु हुनुहुन्छ। कान्छा दाजु चाहिँ स्कुल है जानुहुन्थ्यो। अनि फ्राइडे चाहिँ हाम्रो उता कटेज मिटिङ हुन्थ्यो। अनि कटेज मिटिङ हुँदाखेरि चाहिँ दाजु चाहिँ दुई कटेज होइन, कटेज मिटिङ फ्राइडेमा चाहिँ ब्रदर्स ग्यादरिङ हुन्थ्यो। दुई ब्रदर्स ग्यादरिङ छोडेर थर्ड ब्रदर्स ग्यादरिङमा जाँदाखेरि चाहिँ किन छोडेर कहाँ जाँदो रहेछ भन्दा त मेरो दाजु त कटेज मिटिङ बाइबल बोकेर घरबाट निस्किनु भएको, फुटबल खेल्नु जानु हुँदो रहेछ, घरमा कसैलाई थाहा छैन है। पछि लास्ट है थर्ड परेको बेलामा चाहिँ फुटबल खेल्दै गर्दा आफ्नै मिल्ने साथी तर अर्कै टिम फुटबल खेल्दा मेरो दाजु खुट्टामा मजाले त्यो बुटले हिर्काइदिनु भएको रहेछ। हिर्काउँदा मेरो दाजुको खुट्टै फ्र्याक्चर भयो।
अन्त मैले सोच्थेँ यसलाई त है दाजुलाई त प्रभुले कस्तो प्रेम गर्नुभएको, मलाई त प्रभुले प्रेम गर्नुभएको छैन कि क्या हो, म कति बदमास खै त है प्रभुले मलाई एउटा उयो म आफैलाई नि म त्यस्तो खालको मलाई फिल हुन्थ्यो है। त्यस्तो हुँदै गएँ, जाँदाखेरि हृदयमा त शान्ति छैन है। अनि जब म एक्लो हुन्छु, एक्लो हुँदाखेरि म यति अशान्ति मलाई लाग्थ्यो, संसारमा सबैभन्दा म चाहिँ अभागी नै मान्छे हो कि के हो भन्ने जस्तो लाग्थ्यो। अनि एक त एउटा डर लाग्थ्यो, त्यो छिटो मर्छ, मरेपछि त तैँले त नरक रुचाउँदैन थिइस् है, तर अब त मरिस् भने त तँ नरक जान्छस्, नरक पनि है तैँले त बप्तिस्मा लिएर पनि तैँले भुल गरेको, तैँले बप्तिस्मा लिएर पनि तँ प्रभुदेखि टाढो भएको, तेरो त थप थप दण्ड हुन्छ त भन्ने खालको कुराले म यति पिराउँथ्यो। तर है प्रभुको दया भयो, एक दिन हाम्रो यो चाहिँ 95को कुरो हो है, 95मा नाम्ची माउन्ट होरेबमा युथ क्याम्पको सेवा थियो। अन्त युथ क्याम्पको सेवामा चाहिँ जाने मलाई पनि इच्छा भयो। 95मा चाहिँ है म यति दुष्ट बनेर प्रभु घर है पुरै सङ्गति छोडेको थिएँ, तर मण्डलीको प्रार्थना है मेरो परिवारको प्रार्थनाले चाहिँ है यो सबै कुरो हुन आएको म विश्वास गर्छु। किनभने त्यति बेला त्यो सेवामा जानुको लागि पनि शत्रुको यस्तो बाधाहरू थियो र पनि है प्रभुले दया गर्नुभयो। त्यो सेवामा मैले जाने म गएँ। अन्त सेवामा गएँ, त्यहाँनिर प्रभुको दास है पन्जाब यसो कताबाट आउनु भएको थियो है, उहाँले वचन दिइरहनु भएको थियो। अनि वचन है म सुन्दैछु, मेरो हृदयले भन्दैछ है, मलाई मेरो हृदयले भन्दैछ अब तैँले त पश्चाताप गर्नुपर्छस् है, मृत्युको डर छ मलाई, अनि पश्चाताप गर्नुपर्छस्, तर कसरी गर्ने मेरो एउटा आशा पनि थिएन है, किनभने मैले ती तीनपल्ट त पश्चाताप गरिसकेको भन्ने मलाई उयो छ है, अविश्वास, मलाई शङ्का पनि ल्याइदिइरहेको छ है। तर पनि मैले होइन है म बसिरहेको छु सेवामा। अनि त्यो सेवामा चाहिँ हामी मसिनो थियौँ है, मेरो साथी र म थियौँ है दुईजना। तर हामी 2-3 दिन अगाडि नै त्यो सेवामा गएको कारणले गर्दा हामीले एउटा सेवा दिनुभएको थियो। त्यो सेवा चाहिँ के भने सानो भाँडा धुने जग्गा थियो है। अनि त्यो भाँडा धुने ड्युटी हामी म र मेरो साथीलाई दिनुभएको थियो। अनि हामी चाहिँ भाँडा धुँदै थियौँ। अनि त्यहाँ भाँडा धुँदै है सेवामा बस्दै हामीले गरिरहेको थियौँ। अनि भाँडा धुँदै हामीलाई अब कतिजना मान्छे म त्यति मलाई थाहा छैन कति हुन्थ्यो र पनि, तर हामीलाई तिनजना, हामी दुईजना चाहिँ भाँडा धुने 3 टाइम भाँडा धुनु पर्ने। अनि त्यसरी धुँदै बस्दा म चाहिँ अलिक रिस कडा कडै है, अनि म त गनगनिँदै भाँडा धुँदैछु त्यहाँनिर। र पनि म सेवामा बसेँ, प्रभु सेवामा है प्रभुको वचन सुनिरहेको छु, प्रभु बोलिरहनु भएको छ है। अनि मेरो भित्र मनले भन्छ है तैँले पश्चाताप गर्नुपर्छस् भनेर है। अनि त्यो एउटा यस्तो दिन है प्रभुले दिनुभयो। अनि एकैचोटि त मैले पनि हात उठाउनु सकिनँ, तर दुई तिन दिनको बादमा चाहिँ मैले पनि हात उठाएँ प्रभुको है, पश्चाताप गर्नुपर्छ, मेरो हृदयमा त प्रभु मसँग बोलिरहनु भएको छ। त्यति बेला थिम पनि प्रकाशित वाक्यको थियो। अनि हात उठाएँ, हात उठाएर आफ्टर सेवाको बादमा चाहिँ हामीलाई उहाँ भाइजीको रुममा बोलाउनु भयो। अनि मैले पनि हात, मैले यसो आँखा खोलेर हेर्दा मेरो साथीले पनि हात उठाएको रहेछ नि, हामी दुईजना साथी भयौँ। अनि हामी चाहिँ हामीलाई रुममा हामी गयौँ। अन्त त्यो रुममा जानु पनि यति समस्या थियो त्यहाँनिर, अब शत्रुकै काम नि, तोजा मोजा भन्ने कुरा भइरहेको, तर पनि हामी त्यहाँनिर गयौँ। उसमा प्रभुको दासको रुममा। त्यहाँदेखि त्यो युथ क्याम्पको बेलामा है एलसदाईबाट है दाजुहरू आउनुभएको थियो, थुप्रैजना दाजुहरू आउनुभएको थियो, उहाँहरू पनि बस्नु भएको रहेछ। अनि हामीलाई राख्नुभयो है। अनि एकजना हाम्रै उता अङ्कलले अनुवाद गर्नुभयो हिन्दीमा। अनि अनुवाद गरेर हामी चाहिँ हामीलाई नेपालीमा, उहाँले हिन्दीमा नेपालीमा हामीलाई बुझाउँदै सोध्नुभयो। तर मेरो हृदयमा है, मेरो हृदयमा अशान्ति छ, जुन पीडा मैले पहिले त्यो म नरक जानु नचाहने है, म नरक जाँदिनँ भन्नु मलाई मेरो उयो, तर त्यही प्रकार त्यहाँनिर तैँले चाहिँ पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ भन्ने मेरो मात्रै हृदयमा चाहिँ मेरो हृदयमा है प्रभुसँग बोलिरहनु भएको थियो नि। त्यति बेला सबैलाई हामीलाई राखेर भन्नुभयो है, तिमी किन पश्चाताप गर्न चाहन्छौ, तिमी किन पश्चाताप गर्नु चाहन्छौ भनेर सबैलाई सोध्नुभयो। अनि मेरो पालो आयो, मैले के भन्ने, है। प्रभु त बोल्नु मलाई त्यस्तो ज्ञान पनि छैन, प्रभुको वचन त सुन्दैछ, मेरो हृदयमा है अशान्ति छ, मेरो हृदयमा है मलाई मृत्युको डर छ, म यति साह्रो डराइरहेको छु। अनि मैले होइन, मैले यति नै भनेँ प्रभुको दासलाई, म चाहिँ मेरो अन्य है अविश्वासी साथीहरू धेरै छ मात्रै भन्नु सकेँ, त्यहाँदेखि म बोल्नै सकिनँ। अनि त्यति बेला प्रभुको दासले हामीलाई भन्नुभयो है, प्रभुको दासले हामीलाई वचनहरू सुनाएर मलाई सुनाउनु भयो। सुनाएपछि त्यो दिन साँच्चै है मैले मेरो सबै पापलाई देखेँ, मैले गरेको, म यस्तो दुष्ट है, म यस्तो भइसकेको थिएँ है। डर भन्ने मेरोमा कसैको पनि लाग्दैन भनिहालेँ है, प्रेम भन्ने म कसैलाई पनि गर्नु सक्दिनँ, म त्यस्तो खालको, म एउटा दुष्ट नै मेरो स्वभाव थियो। अनि त्यो हुँदा त्यो त्यहाँनिर प्रभुको दासले पल्ट वचनहरू सुनाउनु भयो, वचन सुनाएर पश्चाताप गर्नुमा यति बेसी मैले मेरो पापलाई देखेर मैले पश्चातापी बनेँ है। साँच्चै त्यो दिन चाहिँ 95को है, मैले त्यो तारिक चाहिँ म यो गर्नु सक्दिनँ, म भन्नु सक्दिनँ, तर जुन महिनातिर, जुन महिनामै हो है, 95को साथ भयो युथ क्याम्पकै समयमा। त्यहाँदेखि जब है हामी त्यहाँबाट चाहिँ मैले मेरो हृदय परिवर्तन भएको मैले अनुभव गरेँ है, नयाँ जीवन पाएको अनुभव मैले गरेँ। जब म बाहिर निस्केँ, हामी रुमबाट बाहिर निस्क्यौँ, निस्किएपछि यति म खुसी भएँ है। अनि अब म एउटा सानो, त्यति बेला म 17 वर्षको उमेरको थिएछु है। मैले गन्दाखेरि मलाई अब त्यति उमेरहरूको सम्म मलाई त्यति मैले वास्ता गरेको थिइनँ, तर त्यति बेला मैले धेरै कुरो अनुभव गरिनँ, किनभने म एउटा है म क्रिस्चियन परिवारमा मेरो जन्म भएको कारणले गर्दा है। अनि जब
לא, לא, תנור, תנור.
अन्त त्यहाँदेखि मैले एक दुईवटा मैले अनुभव गरेँ, के हो भने है, जब म पश्चाताप गरेर बाहिर निस्केँ, जब यो हृदयभरिको धन्यवादको गीत छ नि, यो गीत मैले जब बन्यो तबदेखि नै मैले सुनेको गाएको पनि हो है। तर जब त्यो हृदयभरिको धन्यवाद त्यहाँनिर यो सेवामा है गाइरहनु भएको थियो, त्यसको एक एकवटा शब्दले चाहिँ है मेरो हृदयलाई यति छुयो। साँच्चै है प्रभुले मलाई बचाउनु भयो, म यति खुसी छु त्यहाँ। त्यस पहिला त म है त्यहाँ थिएँ, तर मेरो अनुहार उज्यालै थिएन, मेरो हृदयभित्र अशान्ति थियो। तर जब मैले प्रभुलाई पाएँ तब यो हृदयभरिको धन्यवादको गीतले है म यति आनन्दित बनेँ है। अनि मैले है नयाँ जन्म नयाँ हृदय पाएको अनुभवमा जब म त्यहाँबाट है मैले अनुभवमा है त्यहीँनिर म चाहिँ यस्तो थिएँ, अब जन्मै क्रिस्चियन विश्वासीहरूलाई सबैलाई देखिरहेकै हुन्छ है, अनि बाटो त सबैलाई चिनिन्छ, तर मैले कसैलाई पनि मेरो आफ्नो है ठान्नु सकेको थिइनँ जब है म प्रभुदेखि टाढो भएँ। तर जब मैले पश्चाताप गरेँ, जब मलाई प्रभुले ग्रहण गर्नुभयो है, त्यति बेला एउटा यस्तो अनुभव भयो है, अङ्कल आन्टीहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई त म त आफ्नै है मैले नजदिकमा पहिला म बोल्नु नसक्ने है, म त्यति बोलाउँदिनँ थिएँ, मैले अब अर्का टाइपको म एउटा फिल हुन्थ्यो मलाई। तर जब मैले यो नयाँ जन्मको अनुभवमा चाहिँ है उहाँ अङ्कल आन्टीहरू पनि है मलाई आफ्नो लाग्नु थाल्यो है मलाई एकदम। अनि एउटा चाहिँ के हो भने यो कुरो है म मेरोपट्टिबाट भन्दिनँ, प्रभुले नै यो कुरो मलाई हालिदिनु भएको हो है। हामीलाई भाँडा धुने ड्युटी दिनुभएको थियो है, भाँडा धुँदै थियौँ, हामी भाँडा धुँदै थियौँ, धुँदाखेरि म गनगनिँदै धुने, म अलिक रिसाई मान्छे हो, अन्त भाँडा धुँदै थिएँ है म। अन्त त्यहाँनिर एक खालको मलाई के भयो भने मलाई मेरो हृदयमा भाँडा धुने सम्बन्धमा पहिला त म रिसाउँदै धुन्थेँ, तर त्यति बेला मलाई भित्रबाट एउटा खुसी लाग्नु थाल्यो क्या। भाँडा धुने त्यो जुन ड्युटी हामीलाई दिनुभएको थियो त्यो पनि। अनि यतिकै हामी बस्दै गयौँ है। अनि त्यहीँ बस्दा बस्दै है मैले खुसी भएँ, यो मलाई कति खुसी लाग्यो, मैले नयाँ जन्म पाएको अनुभव मैले पाएँ। अनि सधैँ त म सपनामा यति रुनु पर्थ्यो, म रुन्थेँ, किनभने सपनामा म जहिले पनि पश्चाताप गर्नु पर्थ्यो है। मैले प्रभुलाई पाएर पनि है, बप्तिस्मा लिएर पनि म प्रभुदेखि टाढो भएँ। अनि अब मैले अब प्रभु नपाई यस्तो जीवन जिएको भए त, तर म प्रभुलाई पाएर पनि मैले ठिक जीवन जिएको छुइनँ, म मऱ्यो भने म नरक जान्छु, म कति दण्डको है म भागी हुन्छु भनेर कस्तो एउटा है अशान्ति मलाई हुन्थ्यो। अनि म सपनामा म रुँदै कराउँदै है म पश्चाताप गरिरहेको म धेरैचोटि मैले देख्थेँ।
तर है जब मैले पश्चाताप गरेँ, ए म त यस्तो खालको मैले सपना देखेँ कि म खुसी हुँदो रहेछु, प्रभु आउनुभयो भन्दो रहेछ है। अनि प्रभु आउनुभयो भनेर चाहिँ म खुसी हुँदो रहेछ। मेरो अविश्वासी साथीलाई बोलाउँदो रहेछ, आऊ आऊ है प्रभु आउनुभयो, अब हामी स्वर्ग जानुपर्छ भनेर भन्दो रहेछु मैले। अन्त उनी पनि खुसी, उसलाई त मैले भोना टेकाएर प्रभुलाई धन्यवाद दिँदैछु, यति साह्रो खुसी म बनेँ है। अनि यसरी नै मेरो जीवन जुन यो युथको सेवामा जाँदाखेरि नै मैले मेरो जीवन है परिवर्तन प्रभुले गर्नुभएको थियो क्षण मैले त्यो समय पाउन सकेँ। अनि त्यहाँ बस्दै चाहिँ मलाई अब हाम्रो त है 2 हप्ताको छुट्टी थियो जुन महिनामा, किनभने हामीले इक्जाम दिएर रिजल्ट चाहिँ भइहालेको थिएन। 2 महिना 2 हप्ताको छुट्टीको टाइममा चाहिँ त्यो सेवा राखिएको थियो हाम्रो जग्गामा चाहिँ युथको सेवा। अनि त्यो सेवा सिद्धिएपछि त अब हामी घर जानुपर्ने है। अनि त्यहाँनिर बस्दा बस्दै नि मलाई यस्तो खालको मेरो मनमा आयो, वास्तवमा मैले यो चाहेको होइन, मैले मेरोपट्टिबाट भएको होइन है। म त्यहाँनिर सेवामा बसेँ, त्यहाँदेखि त्यतिकै एक अटोमेटिक अब म चाहिँ है सानै उमेरमा प्रभुको सेवामा निस्किएको है। सेवामा निस्किने क्रममा चाहिँ मेरो मनमा यस्तो भयो, मैले मेरो साथीलाई भनेँ, यस हेर न मलाई चाहिँ मेरो भित्र हृदयले त प्रभुको सेवा गर्नु मन पर्दैछ मैले भनेँ साथीलाई।
धेरै म्युट नभएको यो फेरि खोल्यो भने के होला?
अन्त साथीलाई त्यसो भने, साथीले मलाई भन्यो, हे कहाँ निस्किने हौ, हामी त पढ्नुपर्छ नि भनेर मेरो साथीले मलाई भन्यो। अनि मैले यसो सोचेँ, हुनु त हो है, पढ्नुपर्छ ठिकै छ भनेर मैले यतिकै मनमा राखेँ। फेरि मलाई त्यो साथी आफैले भन्यो, है तर है सेवा त नि, सेवा गर्नु त प्रभुले निस्कि भन्यो भने त निस्कि पो हाल्नुपर्छ है, प्रभुले आज्ञा गरेको कुरा त फेरि हुँदैन पो त। त्यसले फेरि त्यसो भन्यो, ठिकै छ नि त। अनि मैले मेरो मनमा के भयो भने, होस् अब म पढ्दिनँ। किन कसरी मैले प्रेरणा है सेवाकाईको सम्बन्धमा मलाई यस्तो थाहा छैन है, अब यसरी बोल्नु पर्दो रहेछ, यो मैले कहिले पनि नचिताएको हो है। अनि मैले चाहिँ कसरी म सेवामा निस्केँ भन्ने क्रम मैले त अहिले सेवा गर्छु है, म सेवामा कसरी निस्केँ भन्न पर्दा म सानै थिएँ अनि हामीलाई त्यो भाँडा धुने ड्युटी दिनुभएको थियो।
ल।
अनि भाँडा धुँदैछ है, अनि त्यो ड्युटी मलाई यस्तो भएको थियो त्यति बेला जब म भाँडा धुँदै ड्युटी मलाई दिनुभएको थियो।
स्याहा भयो भन्नु।
अनि प्रभुले मलाई यस्तो प्रेरणा चाहिँ दिनुभयो है, म अब पढ्दिनँ भन्ने मेरो विचार आयो मनमा, अब म पढ्दिनँ। अनि फेरि है अब सबै अब एउटा सोच हुन्छ नि, मलाई चाहिँ के होइन, म पढ्छु अनि पढ्दै जान्छु, पढ्दै गएपछि अलिकति मलाई है घमण्ड आउँछ नै है, एउटा मान्छेकोमा त्यो नेचर हुन्छ है। अनि पढ्दै जान्छु तब, तर हाम्रो मण्डलीमा चाहिँ है, किनभने त्यो समयमा नि म त्यति साह्रो म कसरी म भाँडा धुन्थेँ, म गनगनी नै धुन्थेँ, किनभने हामीभन्दा ठुलो साथीहरू थियो, दिदीहरू थियो, हामीलाई कसैले पनि पालो दिनु आएन यो भाँडा धुने काममा नि। अन्त म चाहिँ गनगनिन्थेँ, हामीलाई चाहिँ भाँडा धुन देख्छ, अरू चाहिँ आउँदैन भन्ने खालको म गनगनी नै पहिला गर्थेँ। तर जब मैले है मेरो जीवन परिवर्तन भयो, जब मैले उद्धार मुक्तिको अनुभव मैले पाएँ, त्यो अटोमेटिक मेरो मनमा के भयो भने, होस् अब म पढ्दिनँ है, म प्रभुको सेवा गर्छु है, किनभने म पढ्दै जान्छु, हुन त पढेर पनि प्रभुको सेवा गर्नु सकिन्छ, तर मेरो मनमा चाहिँ त्यति बेला यो कलिलो मनमा चाहिँ त्यो खालको एउटा पसेको नि, म पढ्दिनँ है, पढ्दै जान्छु, मलाई अलिकति घमण्ड आउँछ, म घमण्डी बन्छु नै, तर है यो भाँडा धुनेको त कमी हुने रहेछ हाम्रो घरमा है, प्रभुको घरमा भाँडा धुनेको कमी हुने रहेछ, होस् म सेवै गर्छु भन्ने मेरो मनमा एकदम। यो कुरो चाहिँ मैले मेरो हृदयमै राखेँ, कसैलाई पनि भनिनँ, किनभने यो म त सेवा गर्छु मात्रै भनेँ मेरो साथीलाई त, तर मैले भाँडा धुनेको अभाव देख्दाखेरि चाहिँ मेरो मनमा यो जागेको है, म चाहिँ म पढ्दिनँ, पढेपछि है पढ्दै जान्छु, तर म यो काम गर्नु सक्दिनँ, म घमण्डी बन्छु भन्ने। त्यो हुँदाखेरि मेरो मन चाहिँ है प्रभुको सेवा गर्नेपट्टि भयो। अनि सेवा सिद्धियो है, सेवा सिद्धिएपछि म घरमा गएँ। घरमा गएपछि मैले आमालाई भनेँ है, आमा म सेवा गर्छु भने। अन्त मेरो आमाले चाहिँ हुन्छ भन्नुभयो है, आमा चाहिँ खुसी हुनुभयो है, तर मेरो पापाले चाहिँ चाहनु भएन सेवाकाईको सम्बन्धमा।
अन्त उहाँ चाहिँ अलिक कराउनु भयो, रिसाउनु भयो। अनि मैले केही पनि भन्नु सकिनँ। अब के भन्ने मैले है, म सेवा गर्दैछु, अब सेवाको सम्बन्धमा मलाई कतिवटा ज्ञान छैन, तर पनि अब म सेवा गर्छु भन्दैछु। अन्त त्यस्तै हुँदाखेरि मेरो आमा अलिक बिसन्चो पनि हुनुहुन्थ्यो। अन्त मेरो घरमा चाहिँ मलाई धेरै सेवाकाईको सम्बन्धमा है, यो आत्मिक बाटोमा यो उसमा चाहिँ मलाई मेरो आमाको धेरै सपोर्ट छ है। अन्त त्यतिकै मैले आमालाई भने, पापालाई भने है। त्यहाँदेखि चाहिँ यतिकै बस्दा है, मेरो आमालाई पनि थाहा छैन वास्तवमा सेवा कसरी गर्नुपर्छ भने, किन मेरो आमा पढ्नु सक्नुहुन्न। अनि आमा चाहिँ तर अब प्रभुको वचनहरूलाई चाहिँ जति बुझ्नुहुन्छ हामीलाई बताउनुहुन्थ्यो है। अनि प्रभुको सेवा गर्दा त प्रभुको वचन माग्नुपर्छ अरे भन्नुभयो। अब वचन कसरी माग्छ त्यो पनि मलाई थाहा छैन है। अनि म चाहिँ प्रार्थना गर, तैँले प्रभुको वचन पढ भन्नुभयो आमाले मलाई। अनि म चाहिँ है जानी नजानी है अब प्रभुको सेवा, किनभने म सङ्गतिदेखि धेरै टाढो भइसकेको थिएँ। अनि मलाई कसरी भन्नु, मलाई एकैचोटि मेरो मनमा प्रभुको सेवा गर्नु है मेरो मनमा बोझ आयो। फेरि सेवा पनि मैले कसरी गर्नुपर्छ सेवाको त्यो पनि मलाई थाहा छ। तर पनि अब यति नै हो, मैले सानो कुरोमा मैले प्रेरणा मात्रै पाएको हो, मलाई कसैले पनि सेवाकाईको सम्बन्धमा फोर्स गरेको छैन है। अन्त त्यति बेला आमाले मलाई वचन पढ्नु लाउनुहुन्थ्यो। अनि म वचन पढ्दै थिएँ, पढ्दै थिएँ। त्यति बेला मैले एउटा वचन पाएँ है। त्यहाँनिर मलाई चाहिँ के भन्नुभएको रहेछ भन्दा यशैया 41:9 र 10 है, त्यसमा यसो लेखिएको छ है, म अलिकति पढ्छु नि है। यशैया 41:9 र 10 म आफै पढिदिन्छु है, समय बचाउनको लागि म छिटै सक्छु। यहाँनिर चाहिँ तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश, तिमीलाई मैले समातेर पृथ्वीका छेउहरूबाट लिएँ र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाएँ अनि तिमीलाई भने, तिमी मेरा दास हौ, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन है। यो पद जब मैले पाएँ है, अनि मैले मेरो आमालाई देखाउँ, मैले यस्तो वचन पो पाएँ त भन्दा है, आमाले अरे तैँले त भए प्रभुकै सेवा गर्नुपर्छ होला भनेर भन्नुभयो। अनि अरू पनि पाएको थिएँ, त्यो कति कुरा मैले यो गरिनँ। त्यो वचन पाउँदाखेरि फेरि आमा त अब एग्री, आमाले चाहिँ अब स्वतन्त्र हुनुभयो है, आमाले त अब प्रभुको सेवाको लागि उहाँ खुसी हुनुभयो, तर मेरो पापा चाहिँ खुसी हुनु भएन है। अनि पापाले चाहिँ अब सानो नोकरी गर्नुहुन्थ्यो, अनि उहाँको इच्छा जब सब नोकरी हामीलाई छोराछोरीलाई पढाउने उहाँले इच्छा गर्नुभएको रहेछ पछि बुझ्दा। त्यहाँदेखि त्यही समयमा हाम्रो मन्दिरको प्रभुको दास चाहिँ हाम्रो आमालाई भेट्नु बातचित गर्नुभएछ है। बातचित गर्दाखेरि त उहाँले पनि यसै भन्नुभयो अरे है, अब यो छोरी पढौँ न त है, पढ्नु, सबैले अब पढ्ने नै मलाई उत्साह दिनुभयो। अनि उहाँले पनि पढ्नु नै भन्नुभयो। अनि फेरि पछि उहाँलाई के भयो है, प्रभुले नै प्रभु बोल्नु भएछ, उहाँले भन्नुभयो है, फेरि यसो भन्नुभएछ होइन, सेवा गर्ने नानीले इच्छा गर्छ भने त है यिनले सेवा गरून् है भोलिको दिनमा है, अब अहिले रोकेर है अब भरे भोलिको दिनमा के हो भन्ने कुरा उहाँलाई सायद है त्यही कुरा बात गर्नुभएछ। अनि पछि मलाई आमाले भन्नुभयो है, अनि अङ्कलले भन्नुभएछ है सेवै गर्ने सम्बन्धमा है। पछि चाहिँ उहाँले मलाई उत्साह दिनुभयो। त्यहीँ पछि मेरो पापालाई भन्नुभएछ है, सेवा गर्नुको लागि चाहिँ घरमा परिवार सबैजनै स्वतन्त्र।